सोचे झैँ प्रक्रिया अघि बढ्दै गयो भने काठमाडौँमा केही वर्षमै 27.5 किलोमिटर दूरीमा मेट्रो रेल कुद्न थाल्छ। बालेन्द्र शाह नेतृत्वको सरकारको तयारी यस्तै छ। राष्ट्रिय योजना आयोगले गत वैशाख 29 गते मेट्रो रेल निर्माणका लागि पूर्वावश्यक हुने विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पार्न बहुवर्षीय ठेक्का प्रक्रिया स्वीकृत गरेको थियो। यता अर्थ मन्त्रालयले पनि परियोजनाको परामर्शदाता छनौट गर्न र डीपीआर निर्माण गर्न सहमति दिइसकेको छ। यो सँगै मेट्रो रेलको प्रक्रिया अघि बढेको हो। रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाले प्रस्तावित 27.5 किलोमिटर लामो मेट्रो रेल मार्गको डीपीआर तयार गर्न अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनीहरूसँग आशयपत्र आह्वान पनि गरिसकेको छ। अबको 5 दिनभित्र यी कम्पनीहरूले आशयपत्र बुझाउनेछन्। तीमध्ये छनौट हुन सफल परामर्शदाता कम्पनीले 18 महिनामा रिपोर्ट बुझाएपछि त्यस अनुरूप मेट्रो रेल निर्माणको काम अघि बढ्छ। तर डीपीआर चित्त नबुझेमा अथवा कैफियत देखिएमा रेलमार्ग नबन्न पनि सक्छ। डीपीआरमा परियोजनाको भौगोलिक अध्ययन साथसाथै सामाजिक, आर्थिक र वातावरणीय प्रभाव मूल्याङ्कन गरिएको हुन्छ। यता सरकारले पनि मेट्रो आफूहरूको प्राथमिकतामै भएको जनाएको छ।
रेल सम्बन्धी तपाईँले सोध्नुभएको प्रश्नमा त्यसको अध्ययनहरू हुने कामहरू थालनी भइरहेको छ।
अल्टिमेटमा चाहिँ हाम्रो मास ट्रान्जिटलाई चाहिँ अगाडि बढाउने उद्देश्यका साथ एउटा मिन्स चाहिँ मेट्रो पनि हो भनेर चाहिँ त्यो हिसाबले सरकारको प्राथमिकता अनुसारै अगाडि बढेको हो।
हुन त काठमाडौं उपत्यकामा मेट्रो रेल चलाउने कुरा अहिलेको होइन, पुरा नभएको पुरानै सपना हो। सन् 2011मै एक नेपाली र 3 कोरियन कम्पनीहरूले संयुक्त रूपमा अध्ययन गरेर सरकारलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा काठमाडौं उपत्यकाका 5 रुटमा मेट्रो चलाउन सकिने उल्लेख थियो। रिङ रोड परिक्रमा, रत्नपार्कदेखि महाराजगञ्ज, कालीमाटी, नयाँ बानेश्वर, सिनामङ्गल खण्ड, स्वयम्भू, दिल्ली बजार, बौद्ध र धोबीघाट, सिंहदरबार, नक्सल, गङ्गबु खण्डमा मेट्रो चलाउन सकिने भनिएको थियो, जसमा 3 खण्ड जमिनमाथिबाट र 2 खण्ड जमिन मुनिबाट मात्र बनाउन सकिने उल्लेख छ। तर तत्कालीन अवस्थामा जमिन मुनि ट्र्याक बनाउन खर्चले धान्न नसकिने निचोड निकालेपछि सरकारले जमिनमाथिबाट मात्रै हुनुपर्ने अडान राख्यो र प्रतिवेदन अघि बढ्न सकेन। उता जमिनमाथि मात्रै संरचना निर्माण हुँदा सांस्कृतिक एवं पुरातात्विक सम्पदामा असर पर्ने भन्दै आलोचना भएपछि सरकार पछि नै हट्न बाध्य भयो। सरकारले आर्थिक वर्ष 2074-75 यता चालु आर्थिक वर्षसम्म पनि सालिन्दा मेट्रोको डीपीआर बनाउन 15 करोड छुट्याउँदै आएको छ। तर योजना आयोगले स्वीकृति नदिँदा बजेट वर्षेनी फ्रिज हुँदै आएको छ। यसपटक कर बाहेक 28 करोडको स्वीकृति प्राप्त भएसँगै सरकार डीपीआर बनाउन अग्रसर भएको हो।
2011मा फिजिबिलिटी स्टडी भएको थियो। काठमाडौँको 5वटा रुटहरूलाई चाहिँ मेट्रो बनाउन सकिन्छ भन्ने कोरियन कन्सल्टेन्टले कोरियन नेपाली मिलेर बनाएको एउटा इन्टरनेसनल कन्सोर्टियमबाट अध्ययन भएको थियो। अहिले चाहिँ स्वीकृत बजेटको अधीनमा रहेर लाइन 1 र लाइन 3 को केही भाग गरेर चाहिँ एउटा हाफ रिङ रोडको एक्सप्रेसन अफ इन्ट्रेस्टको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरको परामर्शदाता छनौटको लागि सूचना प्रकाशित गरेको छ रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाबाट।
त्यसो त अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनीले डीपीआर बनाउन साथ मेट्रो बन्ने अनि चल्ने भने होइन। डीपीआर स्वीकृत भएपछि स्रोत जुटाउनु पर्छ, जुन अर्बमा होइन खर्बमा हुन्छ। 2075 सालमै लगानी बोर्डले 77.28 किलोमिटर रेलवे ट्र्याक बनाउन 5 खर्ब 47 अर्ब 17 करोड रुपियाँ लगानी लाग्ने प्रक्षेपण गरेको थियो। स्रोतका अनुसार यसपटक परामर्शदाताको रूपमा छनौट हुन भारतीय, चिनिया, जापानी कम्पनीहरूले चासो दिएका छन्। यी कम्पनीहरूले आफ्नो आशय पत्रमा सम्भावित खर्चको विवरण समेत खुलाएर बुझाएपछि थप प्रक्रिया अघि बढ्छ। यसपालि सरकारले सन् 2011 को 4 कम्पनीको प्रतिवेदनकै आधारमा जमिन मुनि र माथिबाट गुड्ने गरी महाराजगञ्ज, सुकेधारा, चाबहिल, कोटेश्वर, सात दोबाटो, रत्नपार्क हुँदै पुनः महाराजगञ्ज फन्को लगाउने गरीको रेलमार्ग बनाउन अध्ययन गर्ने प्रारम्भिक योजना बनाइएको छ।
विस्तृत अध्ययनको लागि चाहिँ महाराजगञ्ज, महाराजगञ्जबाट चाबेल, चाबेलबाट कोटेश्वर, कोटेश्वरबाट चाहिँ सातदोबाटो, सातदोबाटोबाट रत्नपार्क, रत्नपार्कबाट फेरि महाराजगञ्जसम्म यो पाइलट प्रोजेक्टको रूपमा चाहिँ एउटा रिङ बनाएर चाहिँ अहिले अध्ययन गर्न लागि छ। यसमा चाहिँ तीन चरणमा अध्ययन हुन्छ। एउटा चाहिँ पहिलाको फिजिबिलिटीलाई रिभ्यू गर्ने काम हुन्छ, त्यस पछाडि डिपिआर बनाउने काम हुन्छ र त्यस पछाडि डिटेल इन्जिनियरिङ डिजाइनहरूको काम हुन्छ र एउटै परामर्शदाताले तीन चरणमा यी कामहरू सम्पन्न गर्नेछ।
सरकारले आगामी आर्थिक वर्षका लागि रेलवे बोर्डलाई करिब 2.5 अर्ब विनियोजन गरेको छ। साथै यसै पालिदेखि रेल विभाग र रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनालाई रेलवे बोर्डमा समायोजन गरेको छ। अब प्रक्रियागत कामहरू सरासर अघि बढे काठमाडौँ मेट्रोपोलिटनवासीको मेट्रो सपना टाढै भए पनि सम्भव हुन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।